नमस्कार, नमस्कार, नमस्कार हजुरहरू सबैजनालाई नमस्कार। जुना शिरीष मगर भ्लग युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, म एकदम ठिक छु। अलिकति गर्मी बढेको छ, गर्मीको समय छ, सबैजनाले आफ्नो ख्याल गर्नुहोला, अलि धेरै मात्रामा पानी पिउनुहोला। बिना काममा, काम नपरेसम्म, इमर्जेन्सी काम नपरेसम्म सकेसम्म घर बाहिर ननिस्किँदै राम्रो यो गर्मीको समयमा। तर म चाहिँ काम परेर बाहिर निस्केको छु है। हामी चाहिँ अहिले चाहिँ मधेस प्रदेश अनि कोशी प्रदेशको यात्रामा छौँ। पशुपति दाई अनि म, हाम्रो शिरीष देवकोटाज्यू, त्यसै गरी हाम्रो अध्यक्षज्यू रिता थापा मगर, अनि त्यसै गरिकन हाम्रो भिनाजु हुनुहुन्छ मोहन बल्लभ राणा मगर। हामी चाहिँ यतिखेर काठमाडौँदेखि बर्दिवासको यात्रामा छौँ। आज बर्दिवाससम्म हामी जाँदैछौँ। तर मधेस प्रदेशको बर्दिवासमा चाहिँ अब निकै गर्मी हुन्छ होला। गर्मीको अनुभव चाहिँ राम्रै हुने भयो। गर्मीको अनुभव लिएर फेरि फर्केपछि हजुरलाई फेरि त्यहाँको अनुभव बताउने छु है। अनि हामी चाहिँ यतिखेर धुलीखेलदेखि सिन्धुलीतर्फ जाने बाटोतिर लागिसक्यौँ। बाटो चाहिँ एकदमै घुमाउरो, राम्रो, तर साँघुरो, एकदमै साँघुरो रहेछ। बाटोमा चाहिँ एकदम ध्यान दिनुपर्ने रहेछ। दोहोरो गाडी, दुईतर्फी गाडी हिँड्नलाई पनि आफ्नो लेनभन्दा अर्काको लेन छुनै पाइएन, हेर्नै पाइएन, त्यस्तो टाइपको बाटो छ। तर खाल्डाखुल्टी छैन, एकदम बाटो राम्रो रहेछ। हामी चाहिँ यतिखेर सिन्धुलीतर्फ लागिरहेका छौँ। हामी चाहिँ संस्थाको काममा जाँदैछौँ, संस्थागत काममा। त्यही पनि संस्थागत काममा जाँदाखेरि अब बाटोमा केही रमाइला दृश्यहरू कैद गर्दै हजुरहरूलाई मनोरञ्जन होस् भन्ने लागेर चाहिँ यो दृश्यहरू कैद गरेको छु। ल हेर्नुहोस् बाटो कस्तो राम्रो छ, अत्यन्तै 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 रमाइलो भइरहेको छ। हामी चाहिँ कोही ठाउँमा गीत गाउँदै, कोही ठाउँमा नाच्दै, गाडी रोकेपछि चाहिँ एकछिन झरेर जति गर्मी भए पनि आनन्द लिने, एक दुई फन्का नाच्ने अनि हिँड्ने, त्यस्तो भइरहेको छ साथीहरू है। हजुरहरूलाई कस्तो लागिरहेको छ बाटो? हामी चाहिँ धेरै ओह्रालो झरिसकेपछि चाहिँ अहिले चाहिँ यो सम्मो बाटोतिर लागिसकेका छौँ। हामी चाहिँ मूलकोट, सिन्धुलीको मूलकोटतर्फ हाम्रो यात्रा भइरहेको छ। मूलकोट पुग्ने पुग्ने बेला पनि हुन लाग्यो।
लाइन लगाएर आएको है। अब बाटो सानो रहेछ, गाईघाटबाट आएको बाटो रहेछ।
यहाँनिर चाहिँ बाटो बनाउँदै रहेछ, अनि त्यही भएर केही समय वेट गरेर पर्खिनु पर्ने,
केलमे लेखेछ अझ बाबा।
के छ दाइ?
अँ दाइ, ए
अर्कोलाई बाटो छोड्नु पर्ने
यो क्यार कता कता गाठ
अवस्था रहेछ। यहाँनिर मात्रै यो बिग्रेको बाटो भेटेको अहिलेसम्म हिँडेकोमा।
दाइले आऊ आऊ भन्दै अरू पनि रहेछ, लाइन रहेछ।
यहाँभन्दा अगाडिको बाटो कस्तो छ थाहा छैन। हामी चाहिँ
डाँडा खर्क
धेरै
ए माया फर्क
धेरै बाटो हिँडिसकेपछि चाहिँ आइपुगेको छ।
नजिक मिलेछ
भिडियो खिचेपछि पशुपति दाइलाई नाच्न आइहाल्छ, हँसाउनुहुन्छ बाटोमा, एकदमै रमाइलो गर्नुभयो दाइले।
यो हामीले कार्तिकमा घर लाग्ने बेला भिडियो खिचेको थियो नि, 12 लाखले अरे।
के बाँदर अरे दाइ है?
दाइ हाँसेपछि त्यसै हाँसो लाग्ने।
क्या शीतल न के हो यो? यो भनेको सिमलको रुख हो जस्तो लाग्यो। बाबे बर्दिवासको यात्रामा हामी चाहिँ यहाँ यो घ्याम्पे खोला भन्ने ठाउँमा आइयो।
एउटा ग्रुप फोटो खिचौँ है।
ल यो के रहेछ भनेको त यो त बेल पो रहेछ। बेल, यो यसरी बेल खान्छन् अरे यो बेल। अनि यो चाहिँ केरा। ल यस्तो छ, यस्तो छ, यस्तो छ, धुलो धुलो। दिदी यो के हो? मिठो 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 मिठो।
शिवाको फोन आएछ।
गर्मीमा शीतल हुने त एउटा सिमल हो। यो गर्मी बेलामा चाहिँ घाममा हुन्छ।
यो बेल फुटालेर खाने नजोखेर कि जोखेर हो?
हजुर।
जोख्ने हो? कति रुपियाँ किलो हो यो?
हजुर।
राम्रो रहन्छ? पुरानो भयो होला क्या है?
पुरानो भयो, लास्ट भएछ। यो राम्रो छ।
ओहो खै खै कसरी राम्रो भन्ने थाहा हुन्छ?
त्यो रातो हुनु पऱ्यो, कालो हुनु भएन, यस्तो हुनु
यस्तो छ त यो राम्रो हो, यो फुले त
पऱ्यो। फाल्नुपर्छ। बास्ना मिठो हुन्छ, मिठो बास्ना।
हुन्न? ओहो बेल पाकेर कागलाई हर्षण बिस्मात भन्छ।
गरम पकाउनु,
यही बेल हो।
गरम साग बनाउनु
ए खै खै बनाएर ल्याइदिनुहुन्छ?
ल्याइदिनु।
ढुङ्गाले फुटालेर खान थाले केटाकेटी। यो हुन्छ नि यस्तो खोला पकाइमा
बेल पाकेर कागलाई हर्षण बिस्मात भन्छ नि, त्यही
कौवालाई बेल होइन, कागलाई बेल पाएको
चरीलाई हो।
कागलाई हो।
हर्षण बिचमा हो, खास कागलाई भन्छ क्या।
जस गीत गाउँदाखेरि चाहिँ
बेल पाकेर, ओहो बेल है,
जान्छ खान्छहरू।
जिन्दगीमा पहिलोचोटि बेल खाइयो होइन?
फेल धेरैचोटि खायो भने बेल पहिलोचोटि खाइयो होइन?
खेलको विषयमा त श्रीले धेरै खायो।
ल है साथीहरू, हामी चाहिँ केही समयको विश्रामपछि अब फेरि यात्रा फेरि सुरु भएको छ। एकछिन बिसाइ मारियो, थकाइ मारियो, त्यहाँको लोकल काँक्रो खाइयो, त्यहाँ पाइने बेल खाइयो। मैले चाहिँ बेल चाहिँ मेरो जिन्दगीको पहिलोचोटि बेलको स्वाद लिएँ। मिठो हुँदो रहेछ, राम्रो राम्रो लाग्यो। अनि फेरि हामी अघि बढ्यौँ है। त सिसै सिसा भित्तैभरि सिसा भएको बाटो सिन्धुलीको। हामी अब यो बाटो यहाँबाट गएर यता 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 घुम्ने हो। यो त सिन्धुलीको मुलकोट भन्ने ठाउँ हो नि, मुलकोट बजार। ल ओहो सुनकोशी गाउँपालिका, क्या चिसो छ है, जाडो भयो।
सुनकोशी गाउँपालिका। ए गजब छ, गजब छ।
स्वेटर ल्याइन त नि, स्वेटर ल्याइन, मलाई कस्तो जाडो भयो।
ए गर्मी क्या क्या।
आऊ आउने। ल है साथीहरू, हामी अब फेरि मुलकोट बजारदेखि पनि उकालो लाग्यौँ। थोरै उकालो लागेपछि चाहिँ सिसै सिसाको बाटो जुन हामीले चाहिँ सामाजिक सञ्जालमा अत्याधिक देख्ने गर्थ्यौँ, एकदमै भाइरल बाटो पनि हो। हामी चाहिँ त्यहाँनिर आइपुगिने रहेछ। ल हेर्नुहोस्, मेरो दाहिने साइडमा देख्न सक्नुहुन्छ, पुरै सिसा लगाइएको छ वालमा, पर्खालैभरि सिसा लगाइएको छ। सिसा पनि सानो ऐना हो, ऐना टाइपको, त्यो हामीले ऐना जुन हेर्ने ऐना, त्यो ऐना लगाएको छ। यहाँ मेरो दाहिने साइडमा हेर्नुहोस् मन्दिर, त्यहाँनिर चाहिँ पूजा गरिन्छ। र छेउमा चाहिँ यस्ता सानो पसल रहेछ, त्यहाँ चाहिँ ऐना किन्न मिल्ने रहेछ, ऐना किन्न पाइने रहेछ। र यहाँ अलिकति अगाडि आइसकेपछि यहाँनिर यो पहेँलो ड्रमको साइडमा चाहिँ पार्किङको व्यवस्था गरेको रहेछ। तर हामी चाहिँ यहाँ गाडी रोकिएन, हाम्रो गाडी रोकिएन, रोकेनौँ। हामी चाहिँ लाग्यौँ सरासर अगाडि। सिन्धुली गढी नि घुमेर हेर्दा, सिन्धुली गढी नि घुमेर हेर्दा, सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। यो गीतको एकदमै याद आयो क्या यहाँनिर आइपुग्दाखेरि। यो गीत चाहिँ हामीले बच्चै छँदाखेरि रेडियो नेपालमा अत्यन्तै सुनेको गीत हो। दिमागमा अहिलेसम्म पनि यो शब्द, यो गीतको यो मेलोडी र यो शब्द चाहिँ कहिले दिमागबाट हट्दैन, फेरि अरू अरू फेरि याद हुँदैन, त्यस्तो छ। ल हेर्नुहोस्, हामीले धेरै कुरा गर्दा गर्दै अलि धेरै बोल्छु कि म। यता हाम्रो साथीहरूलाई झ्याउ पनि लाग्यो होला बेला बेलामा, म अत्याधिक बोलेको कारणले गर्दाखेरि। हामी चाहिँ लगभग लगभग बर्दिवासको नेरागेरामा आइपुग्यो। रामदी पुल तर्ने बाँचे त होम्ला भेट, मरे के गर्ने, बाँचे त होम्ला भेट, मरे के गर्ने। बेला बेला गीत पनि गाउँछु कि अझ। ल सबैजनालाई
बोर फिल नहोस्, सबैजनाले इन्जोय गर्नुहोला। हामी चाहिँ लगभग लगभग अब बर्दिवास बजार आइपुग्नै लाग्यौँ। यहाँहरू सबैजनालाई मिठो सम्झना। हाम्रो केन्द्रीय सदस्य कृष्ण दाई हुनुहुन्छ। हामी दाईको गाउँमा हो, यो दाईको जिल्ला, दाईको घरमा आँगनमा। अनि हामी चाहिँ अहिले थोरै बजेको समय
धार्मिक पर्यटन स्थल पञ्चधुरा माईको दर्शन गर्न जाँदैछौँ हामी।
हो हो।
अनि हामीसँग हुनुहुन्छ आज
अहिले यसलाई सौन्दर्यकरणको लागि हरेक क्षेत्रमा म त लागेको छ, बुढेसकाल पनि लाग्यो।
यो चाहिँ हामी बर्दिवास चोकदेखि अलिकति अगाडि पञ्चधुरा माई मन्दिर प्रवेश।
भर्खर युवा हुँदै बिर्सिन्छ।
यो चाहिँ पूर्व के अरे भेना महेन्द्र राजमार्ग, पूर्व पश्चिम हाइवे।
महेन्द्र राजमार्ग पूर्व पश्चिम हाइवे
हामी चाहिँ यता घुम्न जान लागेको। हामी चाहिँ महेन्द्र राजमार्ग छोडेर अलिकति त्यहाँदेखि चाहिँ दाहिने साइड अलिकति भित्र पञ्चधुरा माईको मन्दिरतिर जाँदैछौँ। त्यो पनि एउटा धार्मिक स्थल नै रहेछ त्यहाँनिर, धार्मिक स्थल। र त्यहाँनिर चाहिँ अहिले केही विशेष तरिकाले संरक्षण गर्ने कोसिस भइराखेको रहेछ। हामी चाहिँ त्यतैतर्फ जाँदैछौँ। हाम्रो साथीहरू अर्को गाडीमा पनि हुनुहुन्छ, अर्को गाडीमा गइसक्नु भएको छ। हामी चाहिँ यहाँ आइपुग्यौँ है साथीहरू।
लाख फेरि प्रदेशले दिँदैछ, यसैको लागि सौन्दर्यकरण गर्नलाई।
चाहिँ
मिल्दैन अहिले दिनलाई। प्रदेश भनेको चाहिँ यहाँ अलिकति पछि
के भन्नुभएको थियो मैले भर्खर बिर्सेँ क्या नाम, के अरे?
रुद्रसेन विश्वकर्मा।
रुद्र सेन, सेन मात्र याद भएको। यहाँ चाहिँ काम भइरहेको रहेछ है। यो पोखरी मर्मत गर्ने काम, बनाउने काम भइरहेको रहेछ। ओहो, ट्र्याक्टर त खत्रै ओह्रालो त गऱ्यो नि त। पञ्चधुरा मन्दिरमा चाहिँ हामी आयौँ। हाम्रो
मेरो यहाँको वडा अध्यक्ष हुनुहुन्छ।
ए ल नमस्कार, नमस्ते अध्यक्षज्यू, देवकोटाज्यू।
पानी अडाउनलाई माटो
मन्दिर हामी जान्छौँ। अनि यहाँ चाहिँ बोटिङ सोटिङ गर्ने
यो ढुङ्गा बिच्चिन्छ यहाँ।
ल पञ्चधुरा माई मन्दिरमा आहा हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, अनि हाम्रो गौतम होटलको सञ्चालकज्यू हुनुहुन्छ, अनि हाम्रो केन्द्रीय कार्य समितिको सदस्यज्यू कृष्ण गौतम दाई हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू, उपमहासचिवज्यू र हाम्रो आजीवन सदस्य कृष्ण सेनज्यू हुनुहुन्छ। ल यति रमाइलो छ यतातिर। आहा बर्दिवासको पञ्चधुरा माई मन्दिरमा हामी चाहिँ पञ्चधुरा माई मन्दिर दर्शन गर्न चाहिँ हामी आएको है।
यहाँ चाहिँ पानी उम्रिएर
दर्शन गर्न जाने भित्र दर्शन गर्नु पर्यो भेना है। चप्पल खोलौँ।
टेन्सन म त पाइरहेको
अँ त्यही त हो, त्यहाँसम्म लाउने
ल पहिला टिका लाउनु।
पहिला। ए हो,
पञ्चधुरामाई मन्दिर घुमेर अब फेरि हामी माथितिर लाग्यो। बर्दिवासमा जेठको महिनामा यतिको शीतल कल्पनै गरेको थिएन है दिदी बर्दिवासमा। हो यी शीतल रहेछ।
तराईको
के खाछ र त्यसले?
पुर्खा त पहाडै होला,
यसको पुर्खा पहाडै होला।
पुर्खा त पहाडै हो, तराई झरेको हुन्न।
तराई झऱ्यो धन्न बन सक्यो। मङ्की सानो आबे टोक्लास ताललाई।
हामीले पापा लिएर आएको छैन छाना।
नमस्कार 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 सबैजनालाई नमस्कार। चाहिँ यतिखेर चाहिँ बर्दिवासबाट भिडियो बनाउँदैछु। बर्दिवासमा बेसरी गर्मी होला भन्ने सोचेको, तर सोचे जतिको गर्मी चाहिँ रहन्छ, शीतल शीतलै रहेछ। आज घाम लागेको छैन त्यसैले शीतल छ। अनि फेरि पुरा सुनिराख्नु भएको छ होला नि, पुरा हावा चलिरहेछ, शीतल। आहा ए ओहो बच्चा समातेर डुगर डुगर भयो नि तिनीहरू, फाइट पऱ्यो नि त, ठुलै आन्दोलन भयो।
यिनीहरूको के फाइटिङ पर्यो?
नजिस्काउनु टोक्ला। अब चाहिँ हामी पञ्चधुरा मन्दिर घुमेर फेरि फर्किँदैछौँ बर्दिवास चोकतिरै। यतिखेर चाहिँ हामी बर्दिवास देख्नुभयो नि, बर्दिवास
ल हामी चाहिँ ठ्याक्कै बर्दिवास चोकमा गौतम होटेल।
छौँ। अनि हामी चाहिँ गौतम होटेल बर्दिवास चोकैमा छ, हामी चाहिँ त्यहाँनिर आइपुगेका छौँ।
आहा, ल गौतम होटेलमा आइपुग्यो। पिपलको बोट रहेछ, सिरसिर हावा चलिराखेको छ। बेलुकी पख, बेलुकीको साँझ। ल दाईको गौतम होटेलमा हामी आइयो। ल बर्दिवासको कुल कुल समय।
एकछिन बसेर अनि
ल पछाडि हेर्नुहोस् है, गौतम होटेल। गौतम होटेल चाहिँ हाम्रो बसाइ। ल चाहिँ आहा, भित्र चाहिँ कञ्चनजङ्घा हल, धौलागिरी हल, सगरमाथा हल, जनस्वास्थ्य प्रयोगशाला यसरी गरेर रहेछ, नामाकरण गरेर रहेछ। हामी चाहिँ आहा यस्तै रहेछ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ रहेछ बाटोको छेउमा। आहा, हामी चाहिँ बर्दिवासको गौतम होटेलमा, गौतम होटेलको ल अलिकति भिडियो बनाएको कि रुमको चाहिँ यो चाहिँ यस्तो रहेछ। आउनु आउनु दिदी आउनु, ल ल ल ल यो रहेछ। यहाँ चाहिँ फ्रिज पनि रहेछ, मेनु यहीँ रहेछ। अनि यस्तो रहेछ यो गराज। बर्दिवासमा कस्तो राम्रो होटेल रहेछ होइन दिदी?
ल साथीहरू, म फेरि अर्को कोठामा पनि जान्छु है। पशुपति दाई अनि हाम्रो श्री देवकोटाज्यू अर्को कोठामा हुनुहुन्छ, म त्यहाँ हेर्न जान्छु है
साथीहरू हेलो हेलो, के छ ल?
अब चाहिएन
त।
आहा, जाने हो नि त खै त।
जाने अब। ल
ल यहाँ के के छ खानेकुरामा सब हेर्नु है यहाँ भिडियोमा।
खानेकुरा त यहाँ खतरा खतरा छ नि भएर कि यहाँ हो, यहाँ खास कुरो यहाँ रहेछ क्या,
आहा, ए उता हाम्रो कोठामा त छैन यस्तो, हाम्रो लेडिज रुम हो नि त, त्यही भएर हाम्रोमा छैन, तपाईँहरूको मात्रै हो यस्तो।
यहाँ पनि छ कि।
यो यस्तो व्यवस्थित होइन बर्दिवास होटलमा। वाइफाईको क्युआर यहीँ, मेनु यहीँ, सबै क्या यसरी सजाएर राखिदिएको यसरी। ल
दुईवटा मोबाइल कसको हो?
मेरो हुने खाने।
ल ल जाऊँ दाइ, हुने खानेको हँसाउनुहुन्छ। ल कस्तो राम्रो बाटो साइडको। ल बर्दिवास आउनुभयो भने गौतम होटलमा पस्नु होला, बास बस्न राम्रो व्यवस्था छ एसी साइडको।
ओके।
यति खिच्छु फोटो त।
ल अघि चाहिँ हामी के अरे बर्दिवासको गौतम होटलमा थियौँ, अहिले चाहिँ लालगढ गौतम होटलमा, त्यसकै अर्को चाहिँ यो हो। एउटै सञ्चालक दुईवटा होटल।
उहाँहरूकै यो अर्को हामी अर्को होटलमा आइपुगेका छौँ है। ल हेर्नुहोस्,
ल यता बस्नु।
No smoking zone, no smoking zone.
यसको ओपनिङमा चाहिँ दाइको न्युत आएको थियो।
ए यहाँ धेरै राम्रो रहेछ है।
राम्रो नि है।
ल
ओपनिङमा अत दाइ।
हाम्रो दाइले चाहिँ घुमाउँदै हुनुहुन्छ है,
पऱ्यौँ नभए पनि के अरे त्यतिकै लागि बोलायो, उहाँको समय मिलेन।
कृष्ण दाइले चाहिँ घुमाउँदै हुनुहुन्छ।
त्यो बेलामा म बाहिर जानु परेको थियो। हो नि।
कहाँ झर्ने हो त?
यहाँ
ए उता जानुभयो यता। ए ल ल, बच्चाहरू पनि छुट्टै रहेछ बच्चाहरूको लागि। गौतम होटल लालगढ महोत्तरी। ल हामी चाहिँ हेलो हेलो।
होटल ठुलो होटल 20वटा 2 दर्जनसम्म लगभग 2 दर्जन छ। केन्द्रीय कार्यक्रम गर्नु पर्यो भने
ओहो ल ठुलो हल रहेछ नि त, यहाँ चाहिँ कार्यक्रम रहेछ कि?
ए ल।
यो चाहिँ ठुलो, यहाँ चारवटा हल छन्, अरू चाहिँ अलिक सानो सानो, यो चाहिँ ठुलो हो।
ए यो ठुलो हो।
यो कहिलेको कार्यक्रमको लागि तयारी गरेको दाइ त्यहाँ?
यो दैनिकै यहाँ त प्याक हुन्छ, कुनै दिन खाली हुँदैन।
ए है ल
गाउँमा चाहिँ ठुल्ठुलो रुख हुन्छ, समीको हाँगो हो यो।
बा।
अनि बिहेको जग्गेमा यो राख्ने चलन हुन्छ।
ए अनि त्यो बनाएर अनि बल्ल ठाडो पार्ने हो, ठहराउने।
एउटा समीको रुख हो यो।
समीकै रुखै है दिदी? समीको रुख। ल
प्लाईको काम उहाँले गरिसिन्छ अरे डिलर, हजुरले गाडी मेरो गाडी
गोल गोल
पैसा पठाइदिन्छ।
गोलो गोलो बनाउने यसलाई, त्यो चाहिँ कहाँ ठहराउने? बाहिर? ए ल स्टेजमै हुन्छ अरे। कस्तो राम्रो तयारी गरेको रातो फुल लगाएर। आहा ल साँझको बेलामा यतिको शीतल क्या छ है, क्या छ है।
तर केही पनि देखिन्न। भोलि आउला, भोलि बिहान आउला, उता मन्दिर।
भोलि मन्दिर जाँदा छिरेर अनिखेर
के हो, हामी कसरी गइयो अरे?
म चाहिँ हिँडासँग जाने हो। अहिले छैन, अरू।
आउनु न, तपाईँ यहाँ बस्नु नि त। तपाईँ बाटो खानु, म यता बस्छु।
ल आजलाई चाहिँ बाई बाई। फेरि हामी अर्को भिडियोमा भोलि चाहिँ म जनकपुर धाम, जनकपुर अनि चौता गएको चाहिँ भिडियो बनाउँछु अनि पोस्ट गर्छु ल। आज चाहिँ म लगभग मेरो यो भ्लगबाट बिदा हुन चाहन्छु। धन्यवाद।